हाइकिङ भनेर। यस्तो घाम गर्मी छ अहिले नै। कोही बेला गर्ने बेला हुँदैछ। सानो पानीपुरी ल्याउँ कि के गरौँ? मन पर्यो।
रुख हो रे, मलाई एकदम चाहिँ राम्रोसँग हेरविचार गर्नुपर्छ।
Hello everyone, welcome or welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I am doing too. So आजको भिडियो चाहिँ हाइकिङ भिडियो हो। Home to Shivapuri National Park घरैदेखिकन
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जाँदैछु होइन, हिँड्दै। सो मलाई कस्तो जान मन थियो। सो I so के के हुन्छ है, let's go. कस्तो मजाले हिँड्दैछु, तर आज कस्तो घाम पनि लागेको छ धेरै। आज हामी कहाँ जाँदैछौँ रे?
हामी आज शिवपुरी हाइकिङ।
साँच्चीकै शिवपुरी नै हो कि के हो?
Wait a minute. Who are you?
थाहै छैन अब कहाँ कहाँ जाने।
मैले त त्यो उसमा अर्कै देखेको थिएँ के। खोइ, मेरो सुज चाहिँ अलिकति अनकम्फर्टेबल होला जस्तो भयो गाइस। के गर्ने होला, मलाई टेन्सन पो भयो त। What to do? हँ? शिवपुरी नै हो।
हो। छाता उडाइन्छ क्या?
मलाई त गाइस मेरो सुज के कम्फर्टेबल भएरै लगाएको झन् छानेर।
घाममा हिँडेको नि।
के गर्यो हामीले भने, के अरे उता कता अरे घरैदेखि हिँड्ने भनेर भङ्गालमा बस्छ हामी होइन, घरैदेखि हिँडेर बुढानीलकण्ठबाट घरैदेखि हाइकिङ भनेर। यस्तो घाम गर्मी छ अहिले नै, यस्तो भइसक्यो हालत। You can see me.
पतला हो गया।
यस्तो गर्मी छ आज। त्यही पनि जाने भनेपछि जाने, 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 जाने भनेर गरेको हालत त मेरो त इभन माथि देउवा चोक पनि पुगेको छैन।
अब त्यहाँ घर चलाएर अलिअलि खोजेर गइन्छ पैसा।
हाम्रो लागि राखिदिरहेछ। यस्तो मैले चाहिँ हामी स्पेसल चोकबाट हिँडेर, के अरे घरबाट स्पेसलसम्म हिँड्ने पर्ने मिनट, त्यहाँबाट गाडी चढेर बुढानीलकण्ठ, त्यसपछि हाइकिङ स्टार्ट गरौँ भनेर भनेको, हिँड्दै जाने घरदेखि नै स्टार्ट गर्ने भनेर। यस्तो डेस्टिनेसनमा पनि पुग्छ, पुगिन्छ कि पुगिँदैन यहाँ। क्याप खोल्दै क्या, क्यापै झन् पसिना आयो मलाई त। यो म त गर्मी भयो त्यसैले त।
मलाई?
अँ। क्यामराम्यान, जल्दी फोकस करो। Another hiker. Here I am, another hiker. The second place, second plate रहेछ। के अरे कहाँ? रुद्रेश्वरमा। I'll come one day, one day भने एक दिन आउँछु। त्यो चोकमा पुग्यो है, रुद्रेश्वर चोकमा पुग्यो फाइनली। हेलो मिस्टर, भर्खर कहाँ पुग्यो अरे? एटिट्युड। ठिक्क पऱ्यो। कहाँ पुगेँ म?
म कहाँ पुगेँ? ए, फाइनली गाइज, म बुढानीलकण्ठ पुगेँ। रनन्थान आइपुगेँ हामी। कस्तो यहाँनिर कस्तो भएर। फाइनली बुढानीलकण्ठ पुगेँ, फाइनली बुढानीलकण्ठ पुगेँ गाइज। सिधै जाने रहेछ है। यताबाट चाहिँ विष्णुमती भयो, यताबाट चाहिँ गइन्छ। कस्तो त्यो अङ्कल त आमामा अरे अरे मलाई। गाइज, मोबाइल लिएर हिँड्यो भने, मोबाइल तेर्साएर हिँड्यो भने त जो पनि जिस्काउँदो रहेछ गाइज। कस्तो औडा, कस्तो वातावरण छैन क्या यहाँ, भिडियो बनाउने वातावरण छैन। ओहो रे त्यो अङ्कलले, अनि अलिक ठुलो, मभन्दा अलिक ठुलो दाइले चाहिँ अरे म्यानरलेसहरू, म्यानर छैन नि त।
क्या बोला तूने?
अब म एकछिनपछि देखाउँछु ल। मेरो साथी सुस्मिताको घर पनि उताबाट जाने हो। कस्तो याद आयो। अब यताबाट जाने हो म। मैले भनेको गरेको भए अहिले।
जाने बेला त चाँडै पुगिन्छ।
हँ?
जाने बेला त चाँडै पुगिन्छ क्या, आउँदा मात्रै धेरै टाइम लाग्छ।
कसरी?
झूठ बोलो, बार बार झूठ बोलो।
अब जाँदाखेरि त हामी बसमा जाने होइन यहाँबाट?
मेरो पनि चाँडै पुगिन्छ क्या।
मैले भने ठिक रहेछ कि रहेछ त, 45 मिनट लाग्दो रहेछ अनि।
ठिक छ, के भएको त?
टिकट पनि काटेको छैन। मोबाइल तेर्साएपछि त सबैजनाले गीत गाउँछ रहेछ यहाँ। अनि पुगेको पनि छैन। अनि त्यसपछि हालत यस्तो भइसक्यो। थाहा छ गर्मी महिना हो होइन, गर्मी महिना हो, गर्मी हुन्छ। तर अब जानु मन लागेको चिज जाडो महिना कुरेर बसेर पनि त भएन। Who knows what has been written for tomorrow, होइन? रहेछ guys. Look at the view. Finally पुगेँ है म चाहिँ। गाइस, चक्कु चाहिँ लान मिल्दैन रहेछ, हामीलाई थाहा थिएन होइन, होइन? त्यही भएर यहीँ गेटमै काटिरहेछौँ। 6 बजेसम्म चाहिँ फर्किनुपर्छ, 6 बजीसम्म चाहिँ फर्किनुपर्छ अरे। मैले यो ब्याग यस्तो यस्तो फ्रन्ट गरेर चाहिँ खिच्न खोजिरहेको क्या, ताकि सिकौँ भनेर। अब गोलभेडा काट्ने बेला हुँदैछ। सानो पानीपुरी ल्याउँ कि के गरौँ? हँ?
जाऊ जाऊ।
लग्न मन थियो तर हामी नलग्ने कुरा भयो। कस्तो कालो न कालो भइसक्यो। In the destination, guys. I'm so happy. कस्तो ब्युटिफुल। मन पर्यो। राष्ट्रिय गेटबाट नि हामी कति हिँड्यो गेटबाट? आधी घन्टा जति हिँड्यो। अब कहाँसम्म जान सक्छ we don't know होइन, तर तयारी चाहिँ छ माथि गुम्बासम्म जाने।
साँझ। भाइ, अब माथि पुग्न कति टाइम लाग्छ? कति टाइम भन त? कति मिनट्स? 1 घन्टा?
होइन होइन, म झुट गरेर लाग्छु।
हाइकिङको अवस्था, हाइकिङ जाने भनेको अवस्था उपाय छैन। त्यसो सकिसक्यो त पुग्नलाई? सकिन्छ पुग्न?
घरदेखि यहाँ आइपुग्यो त नि।
डेढ डेढ भयो।
गाइज, हामी अझ नि पुगेको छैन यार है। उता बसिरहेछ, म यता बसेछु। बल्ल अब प्रोटिन बार खान लागेको। अब म चाहिँ अब प्रोटिन बार खान लागेको होइन। कुन खाने? म कुन खाऊँ? हँ, म कुन खाऊँ? मल्टिग्रेन एनर्जी नट। हामी चाहिँ घरबाटै हिँडेर आएर मलाई लास्टै रिस उठेर त्यही भएर हिँड्न नसके जस्तो भइरहेछ मलाई होइन। अझ यहाँबाट बल्ल स्टार्ट भएछ, यहाँबाट अझ 30 मिनट्स अनि कति कति मिनट्स। लुक एट my हालत। हेत्तेरिका, यो मान्छे हिँडेकै नै छ। ल। पुरा कसरी हिँड्न सकेको? केटा मान्छे भएर हो भनेको त होइन। हामी यस्तो यस्तो पहाडमा हुर्केको मान्छे यस्तै हौ अरे। अब म चाहिँ हिँड्छु है। ल, फेरि भेटौँ ल।
सुन्दरताको धनी तिमी।
This young man. Guys, हामी चाहिँ अहिले यहाँ पुग्यौँ होइन। अनि चटपट सटपट खान लागेको। खाने नि, त्यसमा चाहिँ नहाल्ने। खाना। हजुर।
है म त।
हस् हस्, ल अब बस्नु पऱ्यो। है। चटपटे in the jungle. और यहाँ।
चिउरा पनि हाल्नु यो।
मिठो मिठो हुन्न कि होसिन्छ। चाउचु छ अझै खानु लाग्यो। यिनीहरूको हुन्छ नि त्यो हेर न, कम छ। म ए पैसा चाहिँ डल्ले ल्याउनु पर्ने थियो क्या।
भयो। के भन्नु?
यो क्यापै मेरो भयो क्या अब त।
हुन्छ।
टमाटर हेर न बुढी।
अब यो भन्नु है।
हाल्ने होइन।
हाम्रो यो सुपर स्पाइसी। अब चाहिँ हामी त होइन उताबाट ठ्याक्कै त्यो अलिकति यहाँबाट अलिक तल गएको भए चाहिँ विष्णुद्वार जानु हुँदो रहेछ उता।
भित्र ओस परेर आएर होइन।
हामीलाई थाहा भएन, हामीले त्यहाँ म्याप पनि हेरेन। अनि यहाँबाट माथि पिक भयो, अनि त्यो पनि जान सकिएन।
जान सकिएन।
It is like incomplete hiking to Shivapuri National Park. Vishnudwar गएको भए पुगिन्थ्यो आधी घन्टामा, त्यहाँबाट राइट रहेछ, हामी गएन के। This is the beginning होइन, अब पछि पछि हुन्छ। त्यो के हो पोका? के पोका बोकेको?
यो तल दिदीलाई दिने पोका हो क्या, फोहोरको पोका तलै ल्याइदियो भने।
अँ किन दिदीले पोका ल्या भनेछ भनेर।
फाल्नु छैन क्या माथि जथा भएको थाहा छैन।
हामी आज डेस्टिनेसनमा किन नपुग्ने? हामीले विष्णुद्वारको बाटो देखेन, त्यही भएर हो। अनि अहिले टिकटक सिकटक नि केही बनाएन है मैले त गाइस।
बाटो मिसआउट भएछ कि हिँड्नु पुगेको बाटो मिसआउट भएछ कि लङ हिँड्न जान त गइएछ, एकदम लङ डेस्टिनेसनमै जानु।
बात लङ डेस्टिनेसन गएछ कि शिवपुरी फर्स्ट टाइम हो हाइकिङ, अनि शिवपुरी नेसनल पार्कको पिकमा जान खोजिएछ। हामीलाई अर्को थाहा भएन, म्यापै हेरेन छ, त्यही भएर।
यहाँ टप अफ शिवपुरी। हामी अन्त्यमा शिवपुरीको टपमा आइसकेका छौँ। म रुख हो रे, मलाई एकदम चाहिँ राम्रोसँग हेरविचार गर्नुपर्छ। जङ्गलमा डढेलो लाउनु हुँदैन, डढेलो लायो भने म मर्ने छु। म रुख हो रे। मलाई ठुलो ठुलो बनाएर एकदम भएपछि मात्र काटा हो, सानैमा मेरो बुटाहरू नकाटा हो। म रुखले एकदम धेरै सहयोग गर्नेछु। मैले माटोहरूलाई सबलाई सोतेर मैले पहिरो जानबाट बचाउनेछु।
रुख।
ढाका बन्दै घन्टी वा टिनका सङ्घपत्र सङ्कलन गर्न पाइँदछ। अनुमति पत्र ल्याइने भित्र प्रवेश गरी फिर्ता भएपछि पुनः भित्र प्रवेश गर्नुपर्ने भएमा अर्को अनुमति पत्र लिनुपर्नेछ। क्षेत्रभित्र घर पालुवा।
गाइस हामी चाहिँ फर्किँदैछौँ होइन, मेरो ब्याट्री पनि सकिन लाग्छ, अलिअलि क्लिप्स देखाउँछु है त। मेकअप पनि पुरै गएछ मेरो, पोर दुर्गा, मेरो मेकअप पनि पुरै सकेछ।
गएर आएपछि हामी, के अरे, मतलब हाम्रो बिचमा पानी पऱ्यो, मैले भिडियो क्लोज गर्न पाएको थिइनँ। आजको दिन ओभरअल रमाइलो भयो। हामी जाँदा जाँदै बिचमा चाहिँ विष्णुद्वार गएको भए, लेफ्ट गएको भए विष्णुद्वार पुगिँदो रहेछ। हामी चाहिँ आइडिया नभएर माथि, यतै माथि होला भनेर त डेस्टिनेसन आउँदै आउँदैन, आउँदै आउँदैन। अनि शिवपुरी पिकमा चाहिँ हामी अलि पुगेन, तर ओभरअल वेल स्पेन्ड स्याटरडे होइन, रमाइलो भयो हाइकिङमा। मलाई अझ नि अरू अरू ठाउँहरू पनि जान मन छ, अनि एक्सपिरियन्सहरू म हजुरहरूलाई भन्छु। एकदम रमाइलो भयो, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ है। अनि I hope यो भिडियो हजुरहरूलाई राम्रो लाग्छ होला। Till then, stay safe, take care, bye.